ओम नमः शिवाय, हरिशरणम, जय श्री राधे। भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, मोक्षदा एकादशीको विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। मार्गशीर्ष शुक्ल पक्ष मोक्षदा एकादशी अथवा गीता जयन्ती पनि पर्दछ, जुन दिन अत्यन्त पावन दिन। कुन दिन पर्दछ त यो? 2081 साल मार्गशीर्ष शुक्ल पक्ष 26 गते बुधबार, तदनुसार 2024 डिसेम्बर 11 तारिकको दिन मोक्षदा एकादशी अनि गीता जयन्ती परेको छ। भक्त भागवतहरू, यो अत्यन्त पावन अवसर हो, किनभने भगवान श्रीकृष्णको अथवा भगवानको गुणानुवाद लीलानुवाद, त्यसमा पनि गीता महाभारतको प्रसङ्ग, अर्जुन र कृष्णको संवाद भएको गीता, जसलाई श्रीमद् भागवत गीता भनिन्छ, गीता जयन्ती परेको छ त्यो दिन, एकादशीको दिन, अत्यन्त पावन दिन। भगवान उनै दामोदर भगवानलाई प्रसन्न गर्ने दिन, लक्ष्मीनारायण भगवानको सेवा अनि एकादशी व्रतको आराधना, तत्पश्चात हामीले गीता जयन्ती अथवा गीताको पाठहरू गर्नुपर्दछ। यो दिन सर्वप्रथम प्रातःकालमा उठेर भगवान उनै सूर्यनारायणलाई हामीले स्नान इत्यादि सकेर सूर्यनारायण भगवानलाई जल अर्घ इत्यादि अर्पण गरिसकेपछि आफ्नो नित्य कर्मबाट निवृत्त भएर शुद्ध स्थानमा बसेर शुद्ध चोखो नितो भएर भगवानलाई आज लक्ष्मीनारायण सहित उनै विष्णु भगवानलाई, राधाकृष्णलाई, सर्वेश्वर भगवानलाई मनमा धारण गरेर आज दीपक कलश गणेश पूजन गरेर तत्पश्चात शालिग्राम भगवान, लक्ष्मीनारायण, बालगोपाल, लड्डुगोपाल इत्यादि सम्पूर्ण भगवानको आराधना गरेर आज भगवानलाई अत्यन्त प्रसन्न राख्ने दिन। यो दिन हामीले अन्नको भोजन गर्नु हुँदैन भक्त सज्जनवृन्द। शास्त्रले बताएअनुसार एकादशीको दिन अन्न भोजन निषेध गरिएको छ। त्यसकारणले यो दिन हामीले फलाहार सकिन्छ त निराहार सकिँदैन। अब हामी कलियुगी प्राणी हौँ, कलियुगी मानव हौँ। त्यसकारणले हाम्रो पेटमा अन्न नपरेसम्म अथवा भोजन नपरेसम्म हामीलाई अत्यन्त शरीरमा पीडा हुने गर्दछ। त्यसकारणले कसैको औषधि खानुपर्ने होला, कसैको के होला, कोही बिरामी हुनुहुन्छ होला। त्यसले गर्दा हामीले पानी, दुध, फलाहार जे गर्न सकिन्छ यो गरेर भगवान उनै लक्ष्मीनारायण भगवान ओम नमो भगवते वासुदेवाय जप्ने अथवा गीताको पाठ गर्ने। गीताको एक श्लोक, आधा श्लोक अथवा एक अक्षर मात्रै पनि पाठ गर्दछ भने जन्म जन्मान्तरको पुण्य अथवा जन्म जन्मान्तरको पाप नष्ट भएर पुण्य प्राप्त हुन्छ भनिएको छ भक्त सज्जनवृन्द। गीता शास्त्रमिदं पुण्यम य पठेत् प्रयण संनिधौ, अथवा गीतालाई हामीले नित्य आफ्नो नित्य पूजा गर्ने स्थानमा, पूजाको स्थानमा राखेर कमसेकम दर्शन मात्रै गर्न सक्यौँ। सकिन्छ त पाठ गर्ने एक अध्याय, दुई अध्याय, तीन अध्याय जति सकिन्छ, तर सकिँदैन, हामीलाई पढ्न गाह्रो हुन्छ, समय मिल्दैन भने पनि गीताको, श्रीमद् भागवतको दर्शनले मात्रै पनि जन्म जन्मान्तरको पापहरू नष्ट भएर भगवत भक्तिमा रम्ने अवसर प्राप्त हुन्छ, भगवानका लीलानुवाद गुणानुवादहरू गाउने अवसर प्राप्त हुन्छ भनेर शास्त्रले बताइएको छ भक्त सज्जनवृन्द। त्यसकारणले यो दिन त अत्यन्त पावन दिन, गीता जयन्ती, जुन दिन हामीले विभिन्न धार्मिक कार्यहरू, धार्मिक मठ मन्दिर, शिवालय अनि भगवान लक्ष्मीनारायण उनैलाई सेवा गरेर अनि भगवानका नाम सङ्कीर्तन गर्दै नाम सङ्कीर्तनमस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिप्रियम, उनै परमब्रह्म परमात्मा, उनै श्रीहरि, उनै लक्ष्मीनारायण, उनै दामोदर भगवानलाई हामीले कमसेकम एक दिन यो एकादशी पर्वको दिन गीता जयन्ती पनि परेको छ। यो दिन अत्यन्त पावन दिन भएकाले गर्दा उनै लक्ष्मीनारायण भगवानको आराधना गऱ्यौँ, व्रत अनुष्ठान पूजा इत्यादि गर्न सक्यौँ अनि गीता पाठ कमसेकम एक अध्याय मात्रै पनि गीता पाठको श्रवण गऱ्यौँ मात्रै भने पनि हामीले जन्म जन्मान्तरमा गरेका पापहरू साना ठुला जस्तोसुकै कुकर्महरूबाट हामी निवृत्त हुन्छौँ र भगवत गति अथवा भगवानको गति अथवा विष्णु लोक प्राप्त गर्दछौँ, गोलोक धाम प्राप्त गर्दछौँ, वैकुण्ठ लोक प्राप्त गर्दछौँ, भगवानमा अटल भक्ति प्राप्त हुन्छ। महिलाहरूलाई विशेष गरेर अटल सौभाग्य प्राप्त हुने गर्दछ अनि धन सम्पत्ति कमी हुनेलाई धन सम्पत्ति वैभव इत्यादि प्राप्त हुने गर्दछ। अनि कसैको पुत्र पौत्यादि इत्यादि छैनन् भने, छोराछोरी भएका छैनन्, तनाव छ मनमा, परिवारमा तनाव भइरहेको छ भने पनि पुत्र पौत्यादि प्राप्त गर्नेवाला यो गीताको पाठ गर्ने, भगवान उनै विष्णुलाई स्मरण गरेर एकादशीको व्रत गर्ने अनि द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर अनि हामीले भोजन गर्न सक्यौँ, कन्याहरूलाई भोजन गराएर गर्न सक्यौँ, शुद्ध आहार विहार गऱ्यौँ भने मात्रै पनि हामीले भगवत गति प्राप्त गर्दछौँ। सम्पूर्ण पाप र तापबाट नष्ट हुन्छ। त्रिविध तापहरू, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, यी सम्पूर्ण तापहरू नष्ट भएर भगवानको गतिमा हामी भगवानका लीलानुवाद गुणानुवाद गाउनमा अटल भक्ति प्राप्त हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसकारणले यो दिन हामीले शुद्ध आचरण, शुद्ध आहार विहार गरेर एक दिन भए पनि अरूको कुरा नकाट्ने, अरूको निन्दा, अरूको चियो चर्चो नगर्ने। भक्त सज्जनवृन्द, हामीले एउटाले अर्काको कुरा नकाटिकन दिन बित्दैन आजकल। त्यसकारणले एक दिन भए पनि भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यस्ता भगवानका नाम सङ्कीर्तनहरू गर्ने, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम इत्यादि मन्त्रहरू जपिराख्ने। जुनसुकै खाँदा हिँड्दा बस्दा जस्तोसुकै अवस्थामा पनि भगवानलाई यदि मनुष्यले स्मरण मात्रै गर्दछ भने पनि भगवानले अवश्यमेव पनि त्यो घर परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य पुत्र पौत्र्यादि धनधान्यको समृद्धि इत्यादि गरिदिनुहुनेछ। अवश्यमेव पनि परिवारमा, त्यस समाजमा, त्यस राष्ट्रमा अवश्यमेव पनि कल्याण हुनेछ, शान्ति छाउनेछ, परिवारमा सूर्यादि नवग्रहहरूको दोष हटेर जान्छ इत्यादि। हामीले भगवानका नाम सङ्कीर्तनहरू गऱ्यौँ अनि धूप बत्ती नैवेद्य इत्यादि अर्पण गऱ्यौँ। भगवानलाई त अझ लक्ष्मीनारायण उनै विष्णु लक्ष्मीलाई त हामीले सौभाग्य इत्यादिले श्रृङ्गार गर्न सक्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। र तुलसी पत्रद्वारा तिल तुलसी इत्यादि भगवान विष्णुका लागि अत्यन्त प्रिय हो। त्यसकारणले हामीले विष्णु भगवान शालिग्रामलाई, राधाकृष्ण भगवान लड्डु गोपाललाई शालिग्राम स्वरूपमा हामीले पूजन गऱ्यौँ अनि त्यो भगवानको स्नान गरेको चरण अमृत हाम्रो एक थोपा मात्रै पनि मुखमा पर्दछ भने जन्म जन्मान्तरका पाप र तापबाट नष्ट भएर भगवत गति प्राप्त गर्दछ। भगवानको भक्त त्यो नै हो जो भगवानमा अत्यन्त मनलाई प्रसन्न गराएर, मनलाई एकचित्त गराएर भगवान लक्ष्मीनारायण, उनै दामोदर भगवान, उमामहेश्वर भगवान, जोसुकै चाहे राधाकृष्ण होस्, चाहे जगतजननी दुर्गादेवी होस्, हामीले आराधना स्मरण गर्न सक्यौँ भने अवश्य मेव हाम्रो जीवन धन्य बन्नेछ। यिनै वाचाबद्धताका साथ हामी एक दिन भए पनि यो एकादशी व्रत गीता जयन्ती सभ्य अनि भव्य रूपमा मनाउँ अनि भगवानलाई उनी श्रीहरिका चरण कमलमा आफ्ना सम्पूर्ण मनलाई, मनरूपी हाम्रो शरीरलाई अर्पण गऱ्यौँ। हे भगवान, म अरू केही गर्न सक्दिनँ, हजुरकै दास भन्न सकौँ भनेर यसरी भगवानलाई आराधना, स्मरण, पूजन इत्यादि गर्न सक्यौँ भने अवश्यमेव पनि हाम्रो जीवन धन्य बन्नेछ। घरमा, परिवारमा, राष्ट्रमा अवश्यमेव पनि हाम्रो कल्याण हुनेछ। हाम्रो भिडियो कस्तो लाग्दछ भक्त सज्जनवृन्द? सुझाव, सल्लाह, प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। ओम नमो भगवते वासुदेवाय। गीता जयन्ती तथा एकादशी पर्वको मोक्षदा, यो मोक्ष प्रदान गर्नेवाला एकादशी पर्वको अवसरमा सुख शान्ति समृद्धि छाओस्। भगवान उनै श्रीहरिले सबैको कल्याण गर्नुहोस्। हरिशरणम। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। राधाकृष्णाभ्याम नमः।